हुनाले अब घर चाहिँ सँगै हो, रुम चाहिँ फरक हो, घर चाहिँ सँगै नै हो।
रुम चाहिँ फरक हो होइन?
हिजो अस्तितिर भेट्ने बेलामा ए दाइ के छ ह्याँ ऊ बोल्ने ठिक छ होइन,
स्वभाव राम्रो थियो, सबैसँग बोलीचाली गर्ने, सबैसँग मिलनसार।
त्यो बालेर अनि कारखानाको यो छेउमा एउटा बत्ती छ है, त्यो बत्ती बालेपछि यता अब हिँड्ने बाटो देख्छ। देखेपछि अनि मैले अब यो बत्ती बाल्छु म आएर भनेर मैले यहाँसम्म आएँ। म यसो हेरेपछि मान्छे देखेँ कि मैले, ए उभिरहेको रहेछ के नबोलेको जस्तो लाग्यो कि मलाई।
दिनु सक्छ भन्ने बलियो बलियो खालको हो, कस्तो थियो?
एउटा भयो दुइटा भयो चुटिन्छ। हजुर यो त यस्तै हो, ए हो यस्तै। अब यता यस्तो यस्तो भयो कि होइन,
अलि मोटो थियो त्यो चाहिँ है?
3-4 सयको
यो धागो छ नि, यो धागो एउटा दुइटा भए चुटिन्छ।
हजुर हजुर।
यति यति नै जति लठारो थियो कि।
त्यस पश्चात हामीले धेरै खोजिसकेपछि बिहान 4 बजे मात्रै थाहा भएको थियो भन्ने हामीलाई जानकारी भयो। हामी चाहिँ अब फेरि यो गार्मेन्ट उद्योग अथवा यो गलैँचा उद्योगको यहाँ साउनी अथवा मालिकसँग पनि कुरा गर्नेछौँ, ताकि ती व्यक्तिले आजभन्दा केही दिन अगाडि छाती पनि चिरेका थिए, हात पनि काटेका थिए, ताकि त्यो प्रेमिकाकै कारणले भन्ने हामीलाई जानकारी भयो।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ जो प्रत्यक्षदर्शी हुनुहुन्छ, जो टेकबहादुर थिङलाई बिहान 4 बजे आउँदाखेरि जो झुन्डिएको अवस्थामा फेला पार्नु भएको थियो र अन्य मान्छेलाई खबर गर्नुभएको थियो, उहाँ दाइ हामी फ्रेममा जोडिनु भएको छ। दाइ यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम कुमार लोप्चन हो।
हजुरको नाम भनिदिनुहोस् न। जस्तो तपाईँ बिहान 4 बजे यहाँ आउने बेलामा तपाईँले देखेँ भन्ने कुराहरू गर्नुभएको छ होइन, खास कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँले?
अब म सही चाहिँ यही बाटो यही हो होइन, बाटो यही हो।
हजुर हजुर।
सही चाहिँ म यहाँसम्म आएँ। यहाँनिर अब मेरो हातमा एउटा लुगा पनि थियो होइन, अनि हातमा छुरी कैँची थियो। अनि म यहाँसम्म आएर अनि मैले यसरी हेरेँ कि मान्छे उभिरहेको रहेछ, किन नबोल्यो भने यसो हेरेको तान धागो रहेछ कि माथि धागो झुन्डिरहेको रहेछ क्या, झुन्डिरहेको रहेछ। अनि ए यहाँ त मान्छे झुन्डेको रहेछ भनेर म यहाँबाट दौडिँदै गएँ। दौडिँदै गएपछि अनि मेरो फ्यामिली हुनुहुन्छ ऊ, अनि मैले फ्यामिलीलाई माथि चाबी खोल भने, अनि चाबी मान्छे त्यहाँ झुन्डिरहेको रहेछ कारखानामा भने मैले। अनि उहाँ गएर अनि साउसाउनीहरूलाई बोलाउनु भयो। साउसाउनीलाई बोलाएर अनि उनीहरू आउनुभयो। अनि आएँ, अनि आएर अब मान्छे हो रहेछ यहाँनिर झुन्डेको रहेछ, यहाँ मान्छे झुन्डेको रहेछ, अब के गर्नु अब होइन, अब कसले पनि नछुनु कसले पनि नछुनु भन्नु थाल्नुभयो। अनि पुलिसहरूलाई बोलाउनु भयो, पुलिसहरूलाई नि आउनुभयो। अब कसले पनि सुन्दिएन, त्यति नै हो सर, अब के भन्नु अरू।
खास उहाँले हिजो साँझ तपाईँहरूसँग कति बेला छुट्टिनु भएको थियो होइन, आत्महत्या गर्छुका कुराहरू गर्नुभएको थियो?
होइन हिजो त मैले उसलाई भेट्दा पनि भेटेको छैन।
भेट्नु भएन।
हिजो अस्तितिर चाहिँ हामी अब यहीँ बस्ने हो सँग, अब सँगै भन्नाले अब घर चाहिँ सँगै हो, रुम चाहिँ फरक हो, घर चाहिँ सँगै नै हो।
सँगै बस्नुहुन्छ तपाईँहरू होइन? रुम चाहिँ फरक हो होइन?
हिजो अस्तितिर भेट्ने बेलामा ए दाइ के छ ह्याँ ऊ बोल्ने ठिक छ होइन,
स्वभाव राम्रो थियो, सबैसँग बोलीचाली गर्ने, सबैसँग मिलनसार मिल्ने स्वभावको थियो, कस्तो थियो?
ठिक छ, एकदम मान्छे राम्रै थियो, बोलचाल पनि राम्रै थियो होइन, राम्रै थियो। अब खै अब एक्कासी आएर यस्तो भइदियो होइन। अब मैले अनुहार त देखेन मैले त्यो बेलामा, बिहान 4 बजी आउने बेलामा। अब सुरुमा आएर म त्यहाँबाट आएर त्यो प्यासेजको बत्ती बालेर अनि कारखानाको यो छेउमा एउटा बत्ती छ है, त्यो बत्ती बालेपछि यता अब हिँड्ने बाटो देख्छ। देखेपछि अनि मैले अब यो बत्ती बाल्छु म आएर भनेर मैले यहाँसम्म आएँ। म यसो हेरेपछि मान्छे देखेँ कि मैले, ए उभिरहेको रहेछ के नबोलेको जस्तो लाग्यो कि मलाई। अनि मान्छे फेरि माथि तान्दा यहाँ झुन्डिरहेको रहेछ, झुन्डेपछि त ओहो यहाँ मान्छे झुन्डिरहेको रहेछ भने म दौडिँदै गएँ, भाग्यो। अब एक्लै छ होइन, एक्लै भएपछि अब के बसिराख्नु, भाग्नु परिहाल्यो। अब भागेपछि अनि फ्यामिलीलाई गएर भने, अनि ए मान्छे झुन्डिरहेको रहेछ यहाँनिर भने, अनि साउसाउनीलाई पनि बोलाएँ, अनि आउनुभयो। त्यति नै हो सर मैले देखेको चाहिँ।
जस्तो झुन्डेको अवस्थामा चाहिँ उहाँले खुट्टा टेक्नु भएको थियो कि घाँटीमा त्यो डामहरू थियो कि थिएन, कस्तो थियो?
होइन त्यो त मैले यादै गरेन है।
पछि तपाईँहरूले जो लास निकालिसकेपछि पछि त याद गर्नु होला नि त होइन? सुरुमा खुट्टा टेकेको थियो कि थिएन त्यो त बिहानै याद गर्नुभयो तपाईँले पक्कै पनि होइन, कस्तो थियो?
बिहानै अब भनौँ न अब सबैजना आएर देखिसकेपछि चाहिँ, सबैजना आएर हेरिसकेपछि चाहिँ खुट्टा टेकेको थियो, नभए अब त्यो त मैले अब मान्छे मात्रै अब उभिरहेछ है, अब टेकेको हो कि नटेकेको हो त्यो मलाई याद भएन। अब भाग्नु परिहाल्यो। अब कारखानामा आएर मान्छे झुन्डेर मरिरहेछ भने मलाई के थाहा। अब यहीँसम्म आएर यहीँसम्म नै हो म आएर भागेँ, ए मान्छे झुन्डेछ है यहाँनिर भनेर भने, अनि भागेँ म। साउसाउनीले सबैलाई बोलाएँ, अनि आउनुभयो। अनि हेरिसकेपछि अब पछि सबैजना पुलिसहरू पनि आइसकेपछि अनि यहाँनिर अनि पछि चाहिँ खुट्टा टेकाएर रहेछ।
प्रहरीलाई कति बेला पछि खबर गर्नुभयो तपाईँहरूले थाहा पाएको?
एकैछिनमा
एकैछिनमा हो, 4 साढे यसो पौने 4:15 बजीतिर यसो खबर गर्नुभयो।
4:15 बजी त आइसकेको थियो नि।
प्रहरी आइसक्नु भएको थियो है। जस्तो भए यहाँको लास चाहिँ कति बजीतिर उठाउनु भयो तपाईँहरू प्रहरीहरूले, उहाँको आमा बुवाले टिचिङ कति बेला लग्नुभयो?
यसो 8 बजीतिर होला, 8 बजीतिर हजुर।
8 बजे होला सायद, हो 8 बजे नै हो।
पछि जो प्रहरी आइसकेपछि लास निकालियो होला माथिबाट झुन्डिएको अवस्थाबाट होइन, त्यो निकालिसकेपछि चाहिँ उहाँको घाँटीमा डाम थियो कि थिएन, कस्तो थियो उहाँको लास चाहिँ हेर्नु भएन?
त्यो चाहिँ मैले हेरेन। हजुर, त्यो मैले हेरेन। अब माथि नै अब मान्छे प्याक थियो, यहाँ मान्छे प्याक थियो, अनि मैले हेरेन। अब पुलिसहरूले पनि अब डोरी पनि काट्नु सकेन अरे भन्नुभयो प्रहरीहरूले, त्यस्तो भन्नु भइरहेको थियो। अनि मैले त्यो याद गरेन। अब म चाहिँ त्यो माथि बसेर हेरिरहेको थिएँ। अब
खास उहाँले पासो चाहिँ केले लगाउनु भएको थियो?
यस्तै तान्दा यस्तै धागो हो।
यस्तै धागो हो, मोटो हुन्छ त्यो, मान्छेको घाँटीमा अडेपछि मान्छे झुन्डिन सक्छ भन्ने छ।
हजुर, एउटा भए दुइटा भए चुटिन्छ।
बलियो बलियो खालको हो, कस्तो थियो?
हजुर, यो त यस्तै हो, ए हो यस्तै। अब यता यस्तो यस्तो भयो कि होइन, यो धागो छ नि, यो धागो एउटा दुइटा भए चुटिन्छ।
अलि मोटो थियो त्यो चाहिँ है? हजुर हजुर,
यति नै जति लठारो थियो कि, यति नै जति लठारो, यति नै जति लठारो रहेछ क्या।
यति नै थियो है। यस्तो आत्महत्या गर्नु उहाँले यसरी पासो लगाउनुमा चाहिँ के कारण देख्नुहुन्छ खास तपाईँ चाहिँ?
त्यो त म त केही पनि बुझ्दिनँ सर। अब
नै के हुन्छ नि तपाईँको साथीभाइ होइन, तपाईँ पनि रौतहटकै हो?
रौतहटकै हो म,
तपाईँ रौतहटकै एउटै गाउँठाउँको मान्छे होइन, पहिलेदेखि चिन्नुहुन्थ्यो होला टेकबहादुरलाई होइन?
पहिल्यैदेखि चाहिँ चिन्थेन, यहाँ आएदेखि चाहिँ चिन्थ्यो।
यहाँदेखि चिन्नुहुन्थ्यो?
तर हाम्रो जिल्लावासी चाहिँ रहेछ भन्ने मलाई थाहा थियो, तर रौतहटकै रहेछ भनेर तर पहिला चाहिँ चिनेको थिएन हामीले।
पहिला चिन्नु भएको थिएन। यसो मतलब गाउँ चाहिँ फरक हो तपाईँहरूको होइन?
गाउँ पनि फरकै हो। अब उसको कहाँ उता माथि पहाड छेउतिर पर्छ, मेरो कहाँ अब तल तराई अब बजार टोलतिर पर्छ। अनि त्यही भएर चाहिँ
यहाँ अरूसँग कोही कोहीसँग बुझ्दाखेरि चाहिँ केटीकै कारणले आत्महत्या गर्नुभयो कि भन्ने कुराहरू गर्नुभयो कसै कसैले होइन? खास केटीकै कारणले उहाँले आत्महत्या गर्नुभयो त कसैलाई मन पराउनुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने कुरा आयो नि त यहाँ त होइन?
त्यो त सर मलाई थाहा भएन सर। अब उनीहरूको अब मेरो फ्यामिली भएको मान्छे, अब म त अब कहाँ अब केटाहरूसँग बजार लिएर हिँड्नु, उनीहरू कहाँ निधो अब कुरा सोधेर हिँड्नु होइन, आफ्नो दुःख गरेर खानुपर्ने छ मान्छे, किन ऊ चासो लिएर हिँड्नु, म त्यसरी चाहिँ गरेर हिँड्दिनँ।
हजुर हजुर।
तर मलाई त्यो बारेमा त थाहा भएन सर।
उहाँसँग अब सङ्गत चाहिँ कतिको गर्नुभयो, हिँड्नुभयो कि नै सँगसँगै कहिलेकाहीँ?
म त्यति हिँड्दैन। अब यही कारखानामा अब आउजाउ यसो भेट्दाखेरि चाहिँ बोल्थ्यो है के, हजुर त्यति नै हो, हजुर त्यति नै हो।
के छ भाइ, के छ दाइ तरिकाको हुन्थ्यो होइन? हजुर।
अब के छ भाइ, अब
अरू बाहिर बस्ने कहिलेकाहीँ होटलतिर बसेर चिया सिया खाने, गफ पिने होइन, त्यस्तो भएन कहिले पनि नै?
त्यस्तो खाएको छैन अहिलेसम्म, खाएको छैन, कहिले पनि बसेन।
यसरी बस्नु भएन कहिले पनि है? त्यो कहिलेकाहीँ यसरी हिँडिरहँदाखेरि चाहिँ यो मान्छे के बिग्रेको हो कि क्या हो टाइपको कहिलेकाहीँ सोच्नुभयो कि उहाँको स्वभाव होइन, कोहीसँग बोल्ने तरिका फरक हुन्छ, हुँदै जान्छ होइन, त्यस्तो भएपछि केही बुझ्नुभयो क्या?
अब मान्छेको यसो नि त, अब बिग्रिने नबिग्रिने भनेको अब बोलाइबाट हुन्छ मान्छेको। अब त्यति साह्रो छ हामीसँग त नराम्रो नबोल्ने यस्तो त थिएन, राम्रै बोल्नुहुन्थ्यो होइन। के छ दाइ, अब कहिलेकाहीँ भेट्यो भने अब चुरोट बिडी खाउँ न भन्थ्यो होइन, ल नि त अब छ भने खाऊ भन्थ्यो, छैन भने अब उसले पनि ल्याएर दिन्थ्यो होइन। 2-3 महिनाको भित्रमै अब यस्तो भइदियो, नजिक भएको थियो।
नजिक हुनुभएको थियो होइन
अब के गर्नु, यस्तो अचानक आएर यस्तो हुन्छ भने थाहा थिएन।
कोही पनि?
अब किनभने यो कारखानामा बसेर अहिलेसम्म कति 11 वर्ष भइसक्यो।
11 वर्ष भइसक्यो तपाईँले काम गर्न थालेको है, अहिलेसम्म यस्तो घटना भएको थियो त यहाँ
हजुर हजुर, 11 यस्तो घटना यो कारखानामा भएको थिएन, फर्स्टचोटि नै।
पहिलोचोटि है?
हजुर, अब उतातिर अब कता कतातिर कहिले मानिस झुन्डेर मरेर कहिले केही भरेर मर्छ, उता उता सुन्थ्यो है, उता उता सुने पनि हामीलाई के को मतलब भन्थ्यो। तर यो कारखानामा त्यत्रो 11 वर्ष भयो अहिलेसम्म सुनेको थिएन क्या, भएको पनि थिएन। किनभने अब कालले आएर पनि मान्छे यो मरेकै छैन क्या यो ठाउँमा, भनौँ न यो घरमा चाहिँ। अब एक्कासी आएर यस्तो गरिदियो त्यो मान्छेले, अब के भन्नु।
खास कति वर्षको हुनुहुन्थ्यो उहाँ, कत्रो हुनुहुन्थ्यो?
अब 18 वर्षको भन्नुहुन्छ, अब भन्नु त मान्छे त हामी जत्रो नै हो।
जो हाइट लागेको थियो तर उमेरले चाहिँ 18 वर्षको हुनुहुन्थ्यो भन्ने कुरा बुझ्नु भएको छ तपाईँले होइन?
हजुर,
18 वर्षकै उमेरमा यसरी आत्महत्या गर्नु या त हामीले सुनेअनुसार केटीकै कारणले यसरी हातसात काट्नु होइन, केही दिन अगाडि छाती पनि चिर्नु भएछ, हात पनि छिया छिया पार्नु भएछ, हामीले त्यो फोटो हेऱ्यौँ होइन, देख्दाखेरि निकै दर्दनाक अवस्था थियो त्यो हातको होइन। यस्तो गर्नु खास कारण चाहिँ देख्नुहुन्छ तपाईँ, यस्तो गर्नु ठिक हो कि होइन तपाईँको विचारमा चाहिँ खास?
त्यस्तो हात काटेकोहरू भन्ने चाहिँ सुनेको थियो, तर मैले त्यो हेरेन है, हेरेन।
हेर्नु भएन है?
अब यस्तो हुन्छ भनेर अब केटाहरूको के थाहा मलाई त होइन। अब उनीहरूको ग्याङ अब भनौँ न उनीहरूको ठेकदारनीको कोठा छुट्टै छ होइन, उनीहरूको अब ठेकदारनीले कन्ट्रोल राख्यो होला नि होइन। अब हामीले त्यस्तोतिर चाहिँ के चासो लिएन सर, अब के गर्नु।
त्यो यहाँ आशंका पनि हुन्छ क्या फेरि राति यहाँ ढोका सोका यताउता केही लाग्दैन यो कारखाना भइसकेपछि त होइन?
ढोका लाग्छ भनेको अब बाहिरको मान्छे आउनु पाउँदैन, यो ढोका बन्द हुन्छ 7 बजेपछि, यो ढोका पनि बन्द हुन्छ। अनि यहाँको चाहिँ ढोका बन्द हुँदैन, किनभने यहाँको ढोका उ त्यो तल चेन गेट लगाएपछि त्यो पनि अब कोही अब बाहिरको मान्छे आउनु पाउँदैन होइन। अब किनभने त्यो चेन गेट अहिले किनभने अहिले 5-6 दिन मात्रै भयो होला झिकेको, अब फेरि नयाँ बनाउने भनेर अब यो ढोका चाहिँ अलिकति खुल्ला नै हुन्छ।
के जस्तो उहाँ 7 बजीतिर निस्किनु भएको थियो अरे यहाँबाट होइन, राति तपाईँहरू नजिकै हुनुहुन्छ, पहिलो फ्लोरमै बस्नुहुन्छ तपाईँहरू, कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
यो म माथिल्लो फ्ल्याटमा हो।
माथिको फ्ल्याटमा है। तपाईँहरूले केही आवाज सुन्नु भएन राति गद्र्याङ गुद्रुङ गरेको होइन, मान्छे जस्तो बिरालोले केही खसाले जस्तो होइन, मान्छे झुन्डिने बेलामा केही न खत्र्याङ खुत्रुङ आवाज त आयो होला नि त होइन, त्यो सामानहरू निकाल्दा धागोहरू बनाउँदा होइन, केही न केही आवाज सुन्नु भएन तपाईँहरू?
रातभरि बिरालो चाहिँ कराएको रे भनेर सुनेको थिएँ है मैले है, तर मैले पनि सुनेन। त्यस्तो त अब केही पनि थाहा छैन सर मलाई त।
त्यो बिहान झ्याप्पै लास देख्दाखेरि त्यसरी मान्छे झुन्डिएको अवस्थामा देख्दाखेरि चाहिँ तपाईँले के सोच्नुभयो? झ्याट्ट हुन्छ नि डराएको जस्तो केही महसुस भयो कि भनेर के सोच्नुभयो तपाईँले खास सुरु?
अब यो चाहिँ अलि यतै नै थियो। म यहाँसम्म छिरेपछि चाहिँ ए मान्छे उभिरहेको रहेछ। अनि मेरो मनले चाहिँ भन्यो कि है अब मान्छे उभिएपछि मान्छे आएको देखेपछि बोल्नु पर्दैन जस्तो लाग्यो कि मेरो मनमा चाहिँ। अनि माथि यसो हेरेको त्यहाँनिर सेतो धागो झुन्डिरहेको रहेछ, हेट यहाँ त मान्छे पो झुन्डिरहेको रहेछ भने म यहाँबाट अब किन एक्लै भएपछि डराउनु पऱ्यो होइन, डराउनु पऱ्यो। अनि मेरो पाल भागेँ, भागेर अनि फ्यामिलीलाई भनेर अनि साउन दिदीहरूलाई बोलाएर अनि उनीहरूलाई नै अब के के हो सर, अब त्यही त हो नि होइन।
त्यही त अब 18 वर्षको एउटा युवा होइन, देशको लागि केही गर्ला, आफ्नो परिवारको लागि केही गर्ला भन्ने सबैलाई आशा हुन्छ। बा आमालाई त्यो छोराको लागि भविष्य ठुलो होस्, छोराले धेरै प्रगति गरोस् भन्ने कति धेरै सोच्नुहुन्थ्यो होला होइन। 18 वर्षको युवाले यसरी आत्महत्या गर्नु त निकै दर्दनाक अवस्था, निकै दुःखदायी पीडाको अवस्था हो यो होइन। हामी निकै पीडामा छौँ, तर पनि प्रश्नहरू उब्जाइरहन मन लाग्छ होइन। अलिकति आशंका हुन्छ क्या कम्पनीभित्र यसरी झुन्डेर मर्नु होइन, केटीकै कारणले हो कि होइन? तपाईँलाई खास के सोचिरहनु भएको छ, हो कि होइन जस्तो लागिरहेको तपाईँलाई, के जस्तो लागिरहेको कि?
होइन सर, म चाहिँ यो बारेमा त मलाई केही थाहा नै छैन। अब म त फ्यामिली भएको मान्छे है, बालबच्चा छ दुई दुईवटा। अब कहाँ अब मान्छेको अब केटाहरूसँग कुरो गरेर हिँड्नु होइन, म अब आफ्नै ठाउँमा खाने आफ्नो ठाउँमा हिँड्ने। अब केटाहरू पनि अब त्यही त होला नि जस्तो लाग्छ, किनभने मान्छे अब बराबरले हिँड्ने त्यो काम छैन होइन। अब आफ्नो खाने हो आफ्नो हिँड्ने हो, दुनियाँ जेसै गरोस् हाम्रो मतलब छैन भने अब आफ्नो ठाउँमा खाने हो। अब म त झन् हिजो 7 बजे नै सुतिसकेको थिएँ भने चाहिँ।
छिटो नै सुत्नुभयो है।
हजुर,
उहाँले लागु पदार्थहरू कतिको खाने गर्नुहुन्थ्यो जो टेकबहादुरले?
त्यो त मलाई थाहा भएन सर। लागु पदार्थहरू त्यो एउटा चुरोट चाहिँ खाएको देखाएको थिएँ मैले।
त्यो चाहिँ तपाईँहरू सँगसँगै खानुहुन्थ्यो होइन?
चुरोट चाहिँ खान्थ्यो।
अरू खाएर कहिलेकाहीँ बरालिएको हिँडेको कहिलेकाहीँ देख्नु भएको थियो त्यस्तो साथीभाइहरूसँग हो हल्ला गरेको त्यस्तो टाइपको कहिले देख्नु भएन?
त्यस्तो छैन, त्यसो गरेको थिएन उसले अहिलेसम्म चाहिँ। अहिले 2-3 महिना भयो देखेको, तर त्यसरी हाई हल्ला गर्ने, जाँड रक्सी खाने, झगडा गर्ने त्यसरी चाहिँ हिँडेको देखाएको छैन।
उहाँ यहाँ काममै नआएको चाहिँ त्यो हात काटेको कति दिन अगाडि हो, कहिलेबाट काममा आउनु भएको छैन उहाँ?
अब 8-9 दिन भयो, 9-10 दिन भयो होला।
उहाँको हातहरू बिसेक हुँदै गइरहेको थियो कि के थियो भेट?
बिसोक हुँदै गइरहेको थिएँ, तान पनि उसले यो लगाएको, यो यसमा अब यसमा काम गर्ने, अब यसमा काम गर्ने भनेर सबै उसले नै काम गरेको यो। अब रेडी थियो, आजदेखि चाहिँ काममा आउने भनेर रेडी गरेँ।
अब चाहिँ काममा आउँछु भनेर रेडी हुँदै हुनुहुन्थ्यो होइन? ए आजदेखि नै काममा आउने कुरा थियो है।
हजुर।
ओके, पनि एउटा 18 वर्षको युवा अब काम गरेर बुवा आमालाई पाल्ला, देशको लागि केही गर्ला, आफ्नो परिवारको लागि गर्ला र आफ्नो भविष्य सुनिश्चित बनाउला, आफ्नो भविष्य राम्रो बनाउला भन्दा भन्दै पनि एउटा युवाले संसारै छाडेर जानुभयो। एउटा कम्पनीमै काम गरिरहनुहुन्थ्यो, 2-3 महिना मात्रै भएको थियो काम गर्न थालेको र 2-3 महिनामै एउटा केटीले मलाई मन पराइन, मैले मन पराउँथेँ उसलाई, अब चाहिँ मेरो जिन्दगी केही पनि छैन, म ऊ बिना बाँच्नै सक्दैन, ऊ नभए त म बाँचेर पनि के काम भन्नेहरू कुराहरू सोच्नुभयो होला र उहाँले आत्महत्या गर्नुभयो होला। यी यावतका कुराहरू आशंका हुन्छ मान्छेलाई होइन, उहाँका कुरा सुन्दाखेरि र अब यहाँ अन्य बासिन्दाहरूका कुरा सुन्दाखेरि जो सँगसँगै बस्नुहुन्थ्यो उहाँका साथीहरूका कुराहरू सुन्दाखेरि यहाँले जानकारी दिनुभयो दाइ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु है। हस्, thank you.